Clips Media.
5 दिनमा कार्यक्रम हुन्छ। यो every year 28 December to 1 जनवरीसम्म 5 दिन चल्छ। यो निरन्तर देशमा सङ्कटकाल आयो, विविध विषम परिस्थिति आयो, तर पनि हामीले कहिल्यै डेट परिवर्तन गरेनौँ। यो विशेष गरिकन विदेशीहरू यो क्रिसमस न्यु इयरको टाइममा आफ्नो देश, हामी नेपाली दसैँ तिहारमा घर फर्के जस्तो उहाँहरू आफ्नो देश जहाँ रमाइलो हुन्छ त्यहाँ सेलिब्रेट गर्न जाने चाहने हुँदा विगत 20-21 वर्ष अगाडि यो महोत्सव नभइराख्दाखेरि सबै आफ्नो देश र अलि ह्यापनिङ हुने गन्तव्य थाइल्यान्ड लगायत इन्डियाको गोवातिर डाइभर्ट हुन्थे। हामीले आफै केही गर्न सकिन्छ भनेर कार्यक्रम गरिराख्दा आजको दिनमा सही रूपमा त्यसको हामीले प्रतिफल पाउन सकेका छौँ। धेरै विदेशीहरू रिपिटेडली आउन थालेका छन्। नेपालभित्रै रहेका कूटनीतिक नियोग लगायत अन्य जो थोरै एक्सपेन्सेस गर्न सक्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि 5-7 दिन पोखराको पेरिफेरीमा उहाँहरू आउनुहुन्छ, रमाउनुहुन्छ। सँगै चितवन पनि 1-2 दिन यही माहौलले टाइअप हुँदै आएको छ। यही हिसाबमा धेरै लोकप्रिय हुँदा हुँदा नेपाल पर्यटन बोर्डले नेपालको उत्कृष्ट पर्यटकलाई लक्षित कार्यक्रम भनेर हामीलाई डेडिकेटेड गरेर तोकिसकेको छ।
धन्यवाद सूर्य सर। अब हामीसँग एउटा शब्द दृश्य सामग्री छ जसमा यो रेवान पोखराले आयोजना गर्ने सडक महोत्सव कस्तो हुन्छ त्यसको एउटा छोटो शब्द दृश्य।
लक्षित भएर आउँछ, आएको फाल्टु टाइम यहाँ बिताउने नै हो। त्यसले गर्दाखेरि के छ भने चितवनबाट उल्लेख्य मात्रामा ठुला सहरहरूबाट खास गरिकन सबभन्दा भोल्युममा त काठमाडौँबाटै आउँछन् आन्तरिक पर्यटन र बाह्य पनि कूटनीतिक नियोगहरू। तर पनि चितवनबाट, बुटवलबाट, वीरगन्जबाट र बोर्डर टाउनबाट खास गरिकन इन्डियाको छिमेकी देशबाट अहिले धेरै ठुलो भोल्युममा स्ट्रिट फेस्टिभललाई टार्गेट गरेर आउन थाल्नु भएको छ। त्यसले गर्दाखेरि हामीले किन यति त भन्न सक्दैनौँ, तर यहाँको धेरै व्यवसायी साथीहरू र धेरै उद्योगीहरू र इन्डिभिजुअल पनि धेरै घुम्न जान थाल्नु भएको छ। किनभने तपाईँले भर्खरै भिजुअलमा देखिसक्नुभयो, धेरै कुराहरू बढ्न थालेको छ। र उहाँले अहिले भन्नुभएको थियो कपी पेस्ट, म यो अर्थमा भन्दैछु, राम्रो कुरा देखासेखी गरेर अर्को ठाउँमा जान हामी भेरी ह्याप्पी। यो किनभने हामीले यो कुरा कहिलेकाहीँ नेगेटिभ सेन्समा सोच्छौँ, तर सिक्किम सरकारलाई हामी सिक्किममा गएर निम्त मानेको थियौँ। सिक्किम सरकारको पूर्व मुख्यमन्त्री रहिसक्नु भएको र वर्तमान पर्यटन मन्त्री पनि 40जना युनिभर्सिटीको बच्चाहरू, जो टुरिज्म सम्बन्धी युनिभर्सिटीको बच्चाहरू लिएर उहाँहरू 2 वर्ष कन्टिन्यू आएर रिसर्च गर्नुभयो र सिक्किममा गएर तेस्रो वर्ष हामी जाँदाखेरि उहाँले हाम्रै जस्तो कार्यक्रम गर्दा आउनु भएको थियो। भने राम्रै अर्थमा भने मैले यो धेरै ठाउँमा कपी हुन थालेको छ, राम्रो हो, किन गर्नुहोस्। अहिले हामी पनि भन्छौँ चितवनको मेन बजार रोडमा नसक्ला, तर सर्टेन ठाउँहरूमा यो कुरा गऱ्यो भने अझ राम्रो बेनिफिट लिन सक्छ कि भन्ने हिसाबमा हामीले भनिरहेका छौँ। र हामीले चाहिँ यकिन रूपमा यहाँले उठाउनु भएको थियो, यकिन रूपमा कति आउँछन् यो भन्नु भन्दा पनि हामी त विशुद्ध हामी देशको सबै सहरमा गएका छौँ। कुनै वर्ष कुनै सहर जान्छौँ, कुनै वर्ष कुनै सहर, देशका सबै सहरमा मात्र नभइकन छिमेकको सिक्किम लगायत अरू ठाउँमा, यता गोरखपुर, लखनऊतिर पनि हामीले यो पुरा क्याम्पेन गर्नेछौँ।
पोखरासँग कसरी लिङ्केज गर्ने भन्ने विषयमा हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ, मैले आग्रह गरेको छु। विगतमा सौराबाट लगेका विभिन्न सांस्कृतिक कार्यक्रमहरू र सौराका वृत्तचित्रहरूले धेरै पर्यटकहरूको आउने जाने क्रम र धेरै प्रमोसन क्याम्पेन भन्छ। म आग्रह गर्दछु यहाँबाट फेरि पनि यस्ता अहिलेका डिजिटल मार्केटका कुराहरू छन्, एउटा एचडीमा राम्रो 2 मिनट 10 मिनटको चाहिँ यो होल रिजनको चाहिँ एउटा चाहिँ त्यहाँ हामीले देखाउन सक्यो भने त्यसले प्रमोसनको क्याम्पेनमा ठुलो सहयोग गर्छ भने अर्को कुरा चाहिँ कनेक्टिभिटीमा सबभन्दा विकेस्ट नेपालको चाहिँ हामीले बाटोमा पाएका छौँ। यो बाटोको समस्या यदि राम्रोसँग समाधान भएन भने हामीले जति पनि प्रबन्धनात्मक कार्यक्रम गरे पनि हामीले उपलब्धि लिन सक्दैनौँ। नेपालमा यदि पर्यटनको विकास गर्ने हो भने कनेक्टिभिटीको राम्रो व्यवस्थापन भएन भने हामीले जति पनि हाम्रो उद्देश्यहरू प्राप्ति गर्न सक्दैनौँ। पार्ने तिमीहरूको ट्रान्सपोर्ट छ भन्ने कुरा आइरहेछ। अब यसलाई अब हामी सबैले सम्बन्धित ठाउँमा ढल्काउनु पर्ने जरुरत छ। अब देखिराख्नुपर्छ, अहिले हामी फर्किने क्रममा पनि अब बाटोको अहिले रिपेयरको कुराहरू आइरहेछ हो। अब त्यो गौरवको विषयहरूमा गौरवका बारेमा जानकारी गराएँ। अरू त फेरि हामी इन्टरेक्सनमा सहयोगमा। धन्यवाद।
एकजना माइक ओके त्यहाँ रहेछ कि
हेलो, सबैलाई नमस्कार। मेरो नाम महेश पाण्डे, नेपालीको आवाज.com। खास गरी तपाईँहरूको सडकमै खाउँ सडकमै रमाउँ भन्ने नारा नै रहेको छ होइन। खास गरी यो लेक साइड भन्ने बित्तिकै टुरिज्म अझ विदेशी पर्यटकहरू अझ बढी हुन्छन्, आन्तरिक पर्यटन त छँदैछन्। अब यो बेलाको लागि चाहिँ विदेशी अथवा नेपालीलाई त्यहाँ पाइने।
योजना, नयाँ कार्यक्रमहरू के थप्छन् त अहिलेको यो चाहिँ त्यो पनि जानकारी गराइदिनु होला।
धन्यवाद, यहाँले मिठा प्रश्न राख्नु भएको छ।
हेलो, यो कति कारोबार हुने अपेक्षा छ? कारोबार हुन्छ नि सबै गरेर एउटा कुरा त्यो भयो। अनि अर्को कुरा त्यो स्टलहरू अथवा त्यो खानेको परिकारदेखि अरू कतिवटा हुन्छ त्यो 3-4 किलोमिटरमा, त्यो बारेमा पनि भन्नु।
धन्यवाद। मैले अहिले यो तिनवटा एन्सर गरेपछि अरू थप्दा बेटर होला।
र आम्दानीको खर्चको कुरा गर्दाखेरि हामीसँग बाई प्रडक्टहरू जुन चाहिँ छ, बेभरेजहरू, विशेष गरी नगरपालिका र त्यहाँसँग स्टेक होल्डरहरूसँग समन्वय गरेर योसँग हामीले 80 लाख आम्दानी भए पनि 70 लाख हाम्रो खर्च र 15-20 लाख हाई कन्डिसन छ। र अर्को चाहिँ यो कारोबारको एक्ज्याक्टली डाटा हामीसँग हुँदै हुँदैन, किनभने हामीले सीमित एउटा कम्पाउन्डभित्र गरेको भए त्यसको आम्दानी र खर्चको मेन्टेन हुन्थ्यो भने यसमा चाहिँ ओपन एरियामा भएको हिसाबले हामीसँग डाइरेक्ट डाटा छैन। हामीले अब करोडौँको भनिरहेको त्यसको एक्ज्याक्ट फिगर हरेक कार्यक्रमहरू गरिराख्दाखेरि हामीले सोलर लाइट, सिसी क्यामेरा, त्यो चाहिँ हाम्रो सेक्युरिटीभित्र पनि, र विशेष गरी हामीले चाहिँ यो हेल्थ क्याम्पहरू पोखरा मात्रै नभइकन पोखराभन्दा बाहिर विभिन्न विकट जिल्लाहरूमा गएर हेल्थ क्याम्पहरू र विशेष गरी फेवाताल भनिरहेको, तपाईँलाई फेवातालको बारेमा धेरै कुरा सुन्नुभयो। हाम्रो मेजर कुरा फेवाताललाई कसरी बचाउने, कसरी सेभ गर्ने र यसको फुड ट्र्याकको कुराहरूदेखि लिएर यसमा चाहिँ हाम्रो ठुलो भूमिका हुन्छ। र यो र विशेष गरी अनि अर्को कुरा हामीले चाहिँ जुन युवा वर्गहरू छन् विदेशी प्लान गर्ने, त्यसलाई चाहिँ हामीले नेपालमै केही गर्नुपर्छ, रोजगार दिनुपर्छ भनेर ट्रेनिङका क्याम्पेनहरू र विशेष गरी त्यो फेस्टिभलमा चाहिँ अझै हामीले चाहिँ युवा वर्गलाई लक्षित गरेर केही ट्रेनिङ क्याम्पेनहरू र नेपालमै केही गर्नुपर्छ भन्ने कुराहरू पनि हाम्रो चाहिँ सोसल उत्तरदायित्व हुन्छ। त्यो कारणले यसरी हामीले विभिन्न सेक्टरहरूमा हाम्रो चाहिँ सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत हामीले काम गरेका छौँ।
गयो जलकुम्भी अत्याधिक बढेर जुन भयावह स्थिति डेभलप भयो, Rewan is the first organization to start the campaign. हामी 7 दिन सबैलाई हरेक सेक्टरको मान्छेलाई आह्वान गरेर करिब करिब 4-5 हजारको सङ्ख्यामा हामीले क्याम्पेन सुरु गरेपछि सबैले जलकुम्भी फाल्ने क्याम्पेन गर्दा गर्दा त्यो निमित्तान पार्न सक्दैन। हेर्नुहोस्, त्यो किन एउटा यस्तो विषालु जिनिस रहेछ, एउटा अंश कपालको रौँ जति पानीमा पऱ्यो भने अर्को वर्ष एक कोठा पुरै भरिसकेको हुन्छ। त्यो रूपमा फैलिने भनेपछि त्यो अब निमित्तान पार्न सक्दैन, किनभने हाम्रो त्यो माटोमा छोइन्छ, माटोमा छोएपछि उम्रिहाल्छ। अब त्यसले गर्दाखेरि त्यो यति विशाल हो, त्यसको मात्रा के हो भने एभ्री इयर सफा गर्ने हो, तर टाइम मिलाएर सफा गऱ्यो भने 3-4 वर्ष कम हुन्छ। त्यो मात्रै रहेछ जलकुम्भीको हकमा। रहेको कुरा ताल घट्ने पुरिनेको कुरामा एकदमै धेरै सजग छौँ। हामी नै बसेर विभिन्न उपसमिति बनाएर ताललाई अब जो पुरिएको माटो खन्ने विविध कार्य हामीले सुरु गरेका थियौँ। मलाई लाग्छ अब राज्यले ठुलो बजेट छुट्याएछ। सिल्टेसनको प्रब्लम मेजर प्रब्लम हो, त्यो चाहिँ आउने वर्षबाट फेवाताल धेरै हदसम्म बेटरमेन्ट हुन्छ। र हामीले अहिले साथीहरूले उठाउनु भएको थियो स्टल कति हुन्छ के हुन्छ, हामीसँग स्टल करिब करिब यति हुन्छ त भन्दैनौँ, करिब करिब 2000 वटा भन्दा बढी स्टल हुन्छ। किनभने जो रोडमा छ सबै बाहिर आउनुहुन्छ, जे जस्तो पसल छ, कपडा छ कपडा ल्याउनुहुन्छ, बुक्स छ बुक्सहरू ल्याउँछ, त्यो सबै रोडमा आउनुहुन्छ। उहाँहरू आफै प्रत्यक्ष व्यवसाय गर्नुहुन्छ। त्यसले गर्दा हाम्रो आँकडा यति हुन्छ भन्न मिल्दैन। इन्डोर होइन, आज जति पनि देशमा महोत्सव हुन्छ एउटा क्याम्पिङ एउटा कहीँ बन्द क्षेत्रमा बारेर टिकट इस्यु गरेर यति मान्छे आयो, यति व्यापार भयो, यति पसलले यति कमायो भने हाम्रो त्यो पनि हुँदैन। त्यसले गर्दाखेरि आज तपाईँहरूलाई भनिराख्दा सबै एयरलाइन्स, सबै ट्राभल एजेन्सिज, सबै सेक्टरको जुन हाइवे रुटहरू छन् सबै 3 टाइम डबल उहाँहरूले ट्रान्सपोर्टेसन सर्भिस दिइरहेको छ। जहाजकै हकमा पनि आजको दिनमा पोखरामा 30वटा जहाज आउँछ भने त्यो 5 दिनको दौरान एटलिस्ट 70, 80, 100 प्लस जहाज आउँछ। उहाँले रुट जहाँबाट भए पनि ल्याएर आउँछ, किनभने मार्केटमा डिमान्ड छ, अब जहाज पोखरा लाउनै पर्यो, त्यो हिसाबमा धेरै गुणात्मक रूपमा व्यापार हुन्छ। र हामीसँग डाइरेक्टली टुरिस्ट स्ट्यान्डर्ड रेस्टुरेन्टहरू 100-150वटा भइराख्दा नन मेम्बर भएका तर ठुलो स्ट्यान्डर्डका गरेर करिब 300-400वटा रेस्टुरेन्टहरू अन्तर्राष्ट्रिय खाना खुवाउन सक्ने रेस्टुरेन्टहरू पनि रहेको कुरा जानकारी गराउन चाहन्छु। पनि हाम्रो रिक्वेस्ट छ, जस्तो हामीले चितवनबाट यहाँको कल्चर, थारू समुदायको कल्चर प्रसिद्ध छ, अरू त्यस्तो विशेष छ भने पनि तपाईँहरूले कोअर्डिनेट गरिदिनु भयो भने हामी लैजान प्रयास गर्छौँ। किनभने हामी नेपालको दूर दराज सबै सेक्टरको, कहिले मुगुको, कहिले डोल्पोको, कहिले सोलुखुम्बुको, होइन, जनकपुरको, सबै ठाउँको कलाकार सांस्कृतिक कार्यक्रमहरू लगेका छौँ। किनभने त्यो प्लेटफर्ममा सबैले हेर्छ, स्ट्रिटमा हो, सबैले देख्न पाउँछ। त्यसले गर्दाखेरि त्यस्तो प्रसिद्ध यहाँको कुनै नाच संस्कृतिहरू छ भने पनि कोअर्डिनेट गरिदिनु भयो भने लाग्ने ट्रान्सपोर्टेसन, खाने बस्नेको खर्च हामी बेहोर्ने गरिकन हामीले लैरहेका छौँ। यदि त्यस्तो प्रसिद्ध सांस्कृतिक कार्यक्रमहरू छुपेको छ भने पनि भनिदिनु भयो, कोअर्डिनेट गरिदिनु भयो भने हामीले चाहिँ लान प्रयास गर्नेछौँ।
आफ्नो मिडिया मार्फत उहाँहरूले अपेक्षा गर्नुहुन्छ प्रचार प्रसारमा सहयोग गरिदिनुहोस् भन्ने हामीले अपेक्षा लिएका छौँ। विगतका दिनहरूमा पनि यहाँको कलम चलेको थियो र यसलाई निरन्तरता को अपेक्षा गरेका छौँ। यो जुन अघि उहाँले भने जस्तो यहाँहरू कोही पनि पोखरा जान यदि त्यो स्ट्रिट फेस्टिभलमा जान चाहनुहुन्छ भने हिजो केही साथीहरूले मलाई सोध्नु पनि भएको थियो, हामी कोअर्डिनेसन गरेर तयार छौँ। यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा सिधै पोखराका साथीहरू अथवा यहाँले पोखरामा आउनुभएका पत्रकार साथीहरू मार्फत पनि कोअर्डिनेसन गर्नुभयो भने यहाँहरूको बसाइ यहाँहरूलाई त्यो ठाउँमा लैजानको लागि हामी रेवान सौरा पनि सहयोग गर्नेछौँ। यहाँहरू सिधै पनि जान सक्नुहुन्छ, उहाँले पनि आग्रह गरिसक्नु भएको छ। र यो आजको यो छोटो समयमा यहाँहरू आइदिनु भयो, जसले मलाई यो सम्मेलन गराउन कोअर्डिनेसन गर्नुभयो पत्रकार साथीहरू। अब धेरै साथीहरूले कोअर्डिनेसन गर्छ, म केहीको नाम लिन म चाहन्न, त्यस कारणले गर्दा सम्पूर्ण कोअर्डिनेसन गर्ने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पत्रकार साथीहरू छोटो निमन्त्रणमा यहाँहरू आइदिनु भयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। क्षेत्रीय होटल सङ्घका अध्यक्ष जो व्यस्त समयका बावजुद पनि यहाँ आइदिनु भयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र अघि हामी क्षेत्रीय होटल सङ्घ र हामी रेवान सौरा केही क्लिपहरू केही बनाउन सक्छौँ भने निश्चय पनि Pokhara food festival, Pokhara street फेस्टिभलमा हाम्रो यहाँको केही सामग्रीहरू प्रस्तुत गर्न हामी प्रयास गर्नेछौँ। सम्भवतः हामी यो बनाउनेछौँ र हामी त्यो ठाउँमा ल्याउनेछौँ। यहाँहरूले जुन यो हामीलाई त्यसको लागि सहयोग गर्ने जुन यहाँले भन्नुभएको छ, त्यसको लागि हामी यहाँप्रति आभार व्यक्त गर्दछौँ, यहाँलाई धन्यवाद दिन चाहन्छौँ। र यो आजको यस कार्यक्रममा यो हल व्यवस्थापन गरिदिनु भएकोमा क्षेत्रीय होटल सङ्घका उपाध्यक्ष ओम दाईलाई धन्यवाद दिन चाहन्छौँ। र फेरि पनि पोखराबाट आउनुभएका सम्पूर्ण रेवान पोखराका साथीहरू, पोखराबाट प्रतिनिधित्व गर्ने विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र यहाँ आउने तपाईँ सम्पूर्ण पत्रकार साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै रेवान पोखरा, रेवान सौराले यहाँको माया सधैँ रहिरहोस् भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। र हामी यस पश्चात तल लन्चको व्यवस्था गरेका छौँ, त्यसलाई लिएर मात्र गइदिनुलाई सम्पूर्णमा अनुरोध गर्दछौँ।